ल यो चाहिँ के हो रे, ड्रिम सिटी रे है।
ड्रिम सिटी
अब नआउनु भनेर चाहिँ भन्दिनँ,
पैसा लिएर आउनु।
पैसा लिएर आउनु होला हौ। तल हेर्नुहोस्,
फोटो खिच्ने ठाउँ चाहिँ है
ल ड्रिम सिटी आयौँ हामी। ल गाइज, हरियर ब्लम।
सरस्वती माता ए प्लस आउस् मेरो।
ल जय सरस्वती माता, रक्षा गरून् भगवान्। सङ्गीत र पढाइमा चाहिँ धेरै अगाडि अब्बल बनाइदिनुहोस्, अरू केही चाहिएन। सम्पत्ति त्यतिकै आइन्छ, कमाइन्छ नि।
अनि त्यस्तो नभन्नु सर। लक्ष्मी मातालाई सोधौँला।
भगवान् यति मात्र तपाईँले हेरिदिनुहोस्, विद्याको भण्डार हुन्, सङ्गीतमा धेरै अगाडि हुन् अगुवा बास।
सर एउटा क्वेसन न मैले बुझिनँ, हजुरहरूले सरस्वती
त्यसमा सरस्वती माताले उठेर क्या भन्नाले, ओए मेरो सरस्वती वन्दना कहाँ भन्नु होला फेरि, प्लिज त्यस्तो हुँदैन नि फेरि।
यहाँ दुर्गा
मलाई दुई लाइन मात्र आउँछ।
अँ
मलाई आउँछ यार।
त्यो पारिपट्टि चाहिँ पुम्दीकोट है हाम्रो हजुरबा, मेरो पारुहाङ, पारुहाङ,
ए पारुहाङको सर तपाईँ र मेरो हजुर पारुहाङ हामी पूर्वज।
हाम्रो पारुहाङ है, हामी पारुहाङको सन्तान, हाम्रो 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 पुर्खा है त्यो मान्छेले भन्ला थाहा छैन होइन, हाम्रो पुर्खा हो। यी चाहिँ हाम्रो चेलीबेटी हुन्।
ऊ चाहिँ मेरो रोल मोडल हो।
ल यो चाहिँ हाम्रो के हो रे त?
महादुर्गा,
सर उतातिर
महादुर्गा र कार्तिकेय।
ल
यतापट्टि हामीले के माग्यो पैसा र पैसा हाल्ने के अरे चढाइदियो।
अँ
अनि म्युजिक माग्यो उहाँ गएर
आज अलिक बादलहरू आएको अवस्था। हाम्रो नेपाल कति राम्रो छ नि यार, के गर्नु, बाबाहरूले सम्हालेर राख्नु सक्नुहुन्न। मेरो नेपाल महान नेपाल
यहाँबाट प्याराग्लाइडिङ गर्नुपर्ने होइन, सरकारलाई फेलियर नभनौँ होइन, जनता फेलियर।
2020 त अब कोरोनाले खाइदियो।
हो। कसरी मुर जानी जानी
कसरी भन्दाखेरि अब तपाईँले थाहा छ यो मान्छेले हात काट्छ अनि त्यसैले हात दिएर हुन्छ।
हो, सही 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 सही।
सर हिमाल चढ्नु भएको छ तपाईँ?
हिमाल छैन यार, झुटो बोल्नु हुँदैन, छैन
सुनिन्छ हौ।
छैन, म चाहिँ चढाएको छु।
हेर्दा चाहिँ नजिक त लास्टै टाढा यार, हेर्दा कस्तो नजिक। तर एकचोटि यो एक्सपिरियन्स चाहिँ लिनु मन छ क्या
ल है, ए हामी आएको ए काठमाडौँबाट ए पोखरासम्म ए भन मेरो भाइ हो, यति नै होला हामी।
देउसी रे देउसी रे देउसी रे देउसी रे।
ल यति नै हो। आयो अब बेसी भने चाहिँ उता चार्ज गरेर जस्तो लाग्यो। अब चाहिँ भयो, भगवान् धेरै माया छ, रक्षा गर्नुहोस् भगवान्।
महादुर्गा
अब यहाँ अरूहरू चाहिँ पढाइ पैसा पर्ने छ अरे भगवान्, त्यो चाहिँ म लक्ष्मी मातासँग माग्छु। माग्नु धेरै छ, हामी माग्ने मान्छे नै हो, त्यही कारणले होइन। अब यति नै हो। यहाँ चाहिँ अगाडि पैसा पर्छ अरे, पैसा परे पनि म तपाईँहरूलाई देखाउँछु है। यहाँसम्म चाहिँ पर्दैन अरे, कतिजना कन्फ्युजन छ होला यो पैसा पर्छ भनेर, यहाँ पर्दैन अरे, यहाँ अगाडि चाहिँ पर्छ अरे।
यहाँभित्र चाहिँ छिर्नु
अँ योभन्दा अगाडि चाहिँ छिर्नु पाइँदैन अरे, तर फोटो खिच्न पाइयो नि यार। यो चाहिँ पैसा नतिर्नेहरू चाहिँ तर आउने रहेछ, पैसा तिर्नेबाट ऊ त्यस्तै आउँदो रहेछ। ल म गरिब, म फर्केँ अब तल फेवाले। के गर्नु, गाह्रो छ म नेपालीलाई। सरकारले थिच्ने, आफ्नै दाजुभाइहरूले थिच्ने।
नेपाली हो नि त, नेपाली हो नि त।
अलि यो साइड
सुन्नुहोस् है आवाज,
निद्रा पो लाग्यो।
यसलाई के भन्छ अरे?
Meditation ball, singing bowl पनि भनिन्छ।
मेडिटेसन बल, सिङ्गिङ बल भन्छ। यसको आवाज सुनेर चाहिँ हामी कन्सन्ट्रेसन गर्ने, पिसफुल माइन्ड है।
पिसफुल माइन्ड, हजुर, पिसफुल माइन्ड हुन्छ।
ल यो सेकेन्ड अगाडिको भ्लगमा पनि छ, यो अहिलेको भ्लगमा नि मैले भन्दै। यो चाहिँ हाम्रो आज चाहिँ एजुकेसन टुरमा यसो रमाइलो गर्न आएको।
जय शम्भो।
हर हर महादेव।
ताण्डव हो क्या त्यो, ताण्डव हो नाच।
आज फेरि हामी पुम्दीकोटमा आइपुग्यौँ।
एउटा थियो नि मिम, गड योपालि पास बनाइदिनु अर्कोचोटि पक्कै पर्छ उठेर भागिदिन्छ।
के अरे के अरे के अरे के
गड योपालि पास बनाइदिनु अर्कोचोटि पक्कै पर्छ उठेर भागिदिन्छ।
अर्कोचोटि पर्छ भनेर ए मिम बनाएको
अर्को पालि पढ्छ यसपालि पास हुन्छ भने गडै भाग्यो। खतरा भने तँलाई सक्दिनँ भाइ म।
भनेपछि भगवान्लाई पनि विश्वास रहन्छ त्यो माथि, होइन त केटा?
भगवान्लाई झट्ट
अर्को वर्ष नि यो पास हुँदैन, अर्कोचोटि माग्न आउँछ भनेर भाग्यो।
कस्तो मजाले क्या यस्तो बसिरहनु जुरुक्क।
आम्मा मोबाइल। ल ओम नमः शिवाय।
ओ भगवान्, फाइनली।
हो र?
एकैचोटि पहिला ग्रुप फोटो लिइहालौँ यता नि यहाँ माथि ग्रुप फोटो खिचौँ। अनि सबै जुत्ता फोरेर जानुपर्छ। एक चक्कर गरेर आऊँ न हामी। घुमेर माथि ल
ल सर एक चक्कर हाल्नु टिम।
ल,
मिल्छ। वान जहिले के अरे इभन
अड इभन अड मात्रै हुनु पऱ्यो।
तर 3 चाहिँ राम्रो भन्छ।
इभन
यहाँ 107 हुन्छ नि यो शिवलिङ्ग।
भगवान् आइपुग्यो हामी। एक चक्कर गरेर माथि फोटो खिचौँ है। ल न्याप्टे न्याप्टे चिम्रे चिम्रे
होइन भने साथी
देख्नुभएको छ तपाईँले त्यस्तो त्यो धनुकाँड बोकेर सो त्यो सिकारी खेल्दै गरेको हाम्रो पूर्वज त्यति छ भन्दा योभन्दा अगाडि भ्लगमा देख्नु होला नि तपाईँ तुवाचुङको कुरा। हो, तुवाचुङ सुरुवात त्यहाँबाट भएको थियो। तर यो साइड स्ट्याचु त धेरै देखेँ, तर यो डम्बरू चाहिँ वर्ल्डको सबसे लार्जेस्ट त होइन, त्यसको थाहा पनि छैन। सबसे ठुलो फाइबर हो,
वर्ल्डको सबसे ठुलो
सबसे लार्जेस्ट डमरू भन्नु नि मिल्छ जस्तो लाग्छ मलाई, थाहा भएन अब के हो। अरू कोही छ त छैन नि होइन। बरु स्ट्याचु बनाउनु फोकस गरेर, स्ट्याचु चाहिँ धेरैले फोकस गर्छ क्या, तर डमरूलाई फोकस गरेको छैन।
स्ट्याचु चाहिँ अलिक ठुलो छ।
डमरू सायद मलाई लाग्छ लार्जेस्टै होला वर्ल्डको, भन्नु चाहिँ मिलेन। आज खोज्ला नि त च्याट जिपिटीमा।
पावन पवित्र भूमि भूमेश्वर महादेव मन्दिर पोखरा 22 पुम्दीकोटमा हुनुहुन्छ यहाँहरू।
लेटर लेखेर मिसाले
भाइ त्यहाँ के भएछ त्यहाँ हेर्दा को हो त्यस्तो पोस्ट दिने? सरस्वती होला। रोहनले तिमीलाई भुल्यो अब।
सर केटी पाएपछि केटाहरू
ए कट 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 को भाइ चिन्छौ हामी? माथि फोटो खिच्नु आइज माथि। ल धेरै वर्षपछि आज म माथि चढाएको छु, धेरै नजिकबाट खेल्छु त्यो उत्सव। आउने बोला न एक चक्कर आऊ। हर हर महादेव, नमस्कार, हामी आज फेरि पनि हामी पुम्दीकोटमा आएको छौँ। हर हर महादेव भन्दै पुम्दीकोटको खासियत के भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको पैसा लाग्दैन है। पहिलो कुरा पैसा लाग्दैन। तपाईँ के चढाउनुहुन्छ, कसो चढाउनुहुन्छ, के गर्नुहुन्छ, जो पनि जुनै पनि धर्मका मान्छेहरू आफ्नो I guess this is the best place around the Pokhara. So यहाँ चाहिँ फ्री अफ कस्ट छ। र अर्को कुरा भने तपाईँले यहाँनिर चढाउनै पर्छ भन्ने छैन। यहाँनिर तपाईँले फोटो खिचाउन सक्नुहुन्छ। You can donate from your car in the name of your parents होइन।
च्यारिटी तपाईँले गर्न सक्नुहुन्छ। सो यो चाहिँ एकदमै मलाई दामी लाग्छ। मलाई लाग्छ सम्भवतः यो हाम्रो नेपालको सबसे ठुलो होला, वर्ल्डको चाहिँ म भन्दिनँ तर नेपालको सबसे ठुलो। त्योभन्दा नि मैले फोकस गरेको आज चाहिँ यो मेरो थर्ड डे होला। हामीले सबैले स्ट्याचुमा फोकस गर्छौँ होला, मलाई लाग्छ डम्मरुमा चाहिँ सबसे वर्ल्डकै लार्जेस्ट होला। I don't know कतिजनाले यसमा कन्सर्न गरेको छ कि छैन। स्ट्याचुमा सबैले फोकस गर्छ बट डमरू चाहिँ मलाई लाग्छ वर्ल्डकै सबसे लार्जेस्ट होला जस्तो लाग्छ। So this is the statue of Lord Shivaji. यो चाहिँ कुम्दीकोट भनेर हामी चिन्छौँ। बाँकी अब अर्को दिन हेर्न सक्छौँ या फर्दर हामी हेर्छौँ। र आज चाहिँ हाम्रो यो यसमा चाहिँ तपाईँलाई हाइकिङ ट्रेल पनि पर्छ। यो चाहिँ तपाईँको लगभग यो चाहिँ पोखराबाट हामी हिँड्यौँ लगभग अराउन्ड 1.5 घन्टा दुई घन्टामा चाहिँ हामी आइपुग्छौँ। यो एउटा तपाईँको हाइकिङ ट्रेल पनि हो र यो एउटा सोसियल मिडियामा एउटा छाएको one of the best famous place हो। त्यही कारण आजको हाम्रो एजुकेसन ब्लग चाहिँ म मिस्टर मिलन कुमार सुनार, मिलन 977लाई सब्सक्राइब गर्नु नभुल्नु होला र साथ सहयोग दिइरहनु होला। मेरो साथ सहयोगी चाहिँ यस्ताहरू छन्, हेर्नुहोस् अहिलेसम्मका चाहिँ हेर्नुहोस् यी हातहरू, यी हातहरूले है कस्तो
सब्सक्राइब फिल्ममा बनाउनु देखाएको छ फिल्म सोन ए सोनु।
अमले
जय शम्भु।
जय शम्भु।
अलिकति पैसा कम हो।
बेसी शम्भु शम्भु नभन्नु होला, अब भयो होला, हामी लागौँ।
गाउँको मान्छेहरूले त बाँसुरी कस्तो मजाले सिक्ने क्या आफै उयो गरेर।
सागर बजा त एकचोटि।
सधैँ मैले बजाउन एक वर्ष जति भयो नछुने।
यो चाहिँ हरेक बाँसुरी चाहिँ हरेक स्केलको हुन्छ होइन।
जति महँगो त्यति राम्रो।
बाजेले बजाएर सुनाउँछ है। ए तिमी चाहिँ आइपुग्यौ?
ए नदेखि
ए तिमी आयो त बाहिर आयो। बाजे सोनु बजाउनु न। वा ठिक बाजे, हामी सपोर्ट गर्छौँ।
अब बोल्न आउँदैन छोडिदेऊ।
मबाट सिक, मबाट सिक हिन्दी
आउँछ कि आउँछ, अहिले मात्रै अड्केको हो।
आउँछ।
छ्या।
ओ बाजे मिठो
जान बिच।
तिरिरी होइन
सर र मैले मात्रै सुनेको जस्तो छ यो सङ।
दामी बाजे, thank you.
खतरा
यो गाना चाहिँ फेरि सबैले सुन्यो होला नि, तिरिरी मुरली बज्यो बनैमा।
तिरिरी बज्यो बनीमा।
सुन्नु।
आहा खतरा यो सङ त।
हर कोहीको बसको कुरा होइन, सुन्नु चाहिँ सुन्नुहोस्। म्युजिक भनेको के हो त?
I
music भनेको के हो रे त्यो? आर्ट हो। It's way of living art, right?
मुटुमा भएको यस सर
हो। यसमा के चाहिन्छ त?
सुर र ताल
सुर र तालको साथसाथमा के चाहिन्छ त?
भाग्य।
भाग्य होइन, होइन, डेडिकेसन चाहिन्छ।
होइन डेडिकेसनहरू यो म्युजिकहरूलाई मात्र थाहा छ नि विजय सर।
टाढामा भन्ज्याङ रेशम फिरिरी, फेरि रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक म्युजिक। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। Thank you बाजे। बच्चा दामी बच्चा, बाजेलाई सपोर्ट गरौँ। Thank you so much बाजे। ल thank you. बबाल दियो भयो आज। यो त ओरिजिनल अर्ग्यानिक हो।
बजाउने मात्रै ल्याउने।
ओ my God, फेवालिक।
दिनु सर, म बनाइदिन्छु।
हामी उहाँ चाहिँ हाम्रो अनुज कार्की,
उहाँ चाहिँ हाम्रो मिलन सर।
अनि म चाहिँ
उहाँ चाहिँ हाम्रो सबसे दामी मान्छे, सोझो मान्छे है।
त्यो त रोगी
ल जाउँ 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 जाउँ।
बजार
लै सम्झनामा आउँछौ
हजार, दिक्तेल बजार
लै सम्झनामा आउँछौ हजार।
घाम लाग्यो त्यो पारी पाखैमा,
त्यो पारी पाखैमा,
बहिनी तिमी लै आउ बस काखैमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार मैले
सम्झनामा आउँछौ हजार।
खोला सामु पलायो निगुरो, पलायो निगुरो, ममा तिमी लै पलायो मन तिम्रो, खोटाङ जिल्ला दिक्तेल बजार,
दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
नजाउ माया अरूको हुनलाई,
अरूको हुनलाई,
मलाई सम्झी
लै धरधरी रुनलाई, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
यसो दिएन एक दुईवटा।
के रे जाली कुरा आउँदैन यो मनमा, आउँदैन यो मनमा, बहिनी तिमी लै नपर दोमनमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। त्यसपछि फुलपाती भागेर माया कामना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्ती मायाको मना कामना, के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भाग्यौला, मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। ए मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला।
भेट भयो
कै साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन
बाउले हानेर।
हे गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
अहिलेसम्म मैले गलबन्दी नलागेको कि उनले नताने हो,
है है
पछ्यौरी च्यातियो तिमीले तानेर।
Thank you so much.
यो त उयो थियो नि पिकी ब्लाइन्डरको। पिकी ब्लाइन्डर गाइड त हिपहप डान्सहरू भाइ 90 थियो।
आँगनै भरि हिउँनै झरे
अब हल्ला नगर्नु न माथि पो मिल्दैन।
फुल माथि पो हो त, टिकिराखे है। Don't teach your dad.
Okay.
लेखैमा बरी बैसमा फुले मायाको मुस्कानमा सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, यो जीवन भइआउला बादल भई यो रमाइलो गाउँमा, यो रमाइलो गाउँमा।
भाइरल भन्छ क्या हो
सधैँ
अगाडि यस्तो छ।
देउरालीको बरपिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आम्ला।
शिरमा तिमी शिरबन्दी, हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला।
है है है
जोबन गए
निर्माया निर्माया
आउँदैन है फेरि फर्केर, आँखा जुधे
है निर्माया निर्माया
नबस
है तिमी गर्केर। मुरलीको धुन, ए मुरलीको धुन, हे कम्बरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा। अब म्युटमा गाउनु पर्ने भयो यार माथिबाट। रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै हो मन पराउने ओठ। अब पिस स्तूपामा हामी इन्ट्री भइसकेको छौँ साथीहरू। अब पिस भन्नेको बित्तिकै बुझ्नु होला हामीले चाहिँ अलिकति अनपिस भइदियो, त्यही कारणले माथिबाट वार्निङ पाइयो हो। रेड कार्ड झन्डै देखाइदिएको यार, झन्डै रेड कार्ड दिएको यार मलाई यार। ल, we are not allowed to make a noise, be civilized. So this is Peace Stupa guys. We heard that inside the compound phone and noise is not allowed, but also let's see के हुन्छ। ल साथीहरू यही हो, हल्का रमाइलो। ल ल, take care, bye bye, see you.
नजानु भित्र हिँड न। कस्तो लुम्बिनीको जस्तै छ नि, अहिले यस्तै छ त।
This is Peace Stupa, Vishwa Shanti Stupa.
Video बनाउनु मिल्दैन भने होइन।
Shakya पनि यहाँ अरे साथीहरू, ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ। यो चाहिँ हाम्रो गाउँघरमा जस्तो डोको भन्छ यसलाई, यसलाई जाँतो, यसलाई जाँतो भन्छ, यसलाई जाँतो भन्छौँ। ढेकी, यो मेरो नेपाल महान टोपी, यसलाई गुम्बु, ढेकी। ओ my God, ढिक्ट्यौँ ढुक्च्याउँ ढुक्च्याउँ ए ढुक्च्याउँ। यो
रियल घरमा जस्तो भयो चाइनिजको स्टाइल चाहिँदैन त।
पिर्का मकैको, यो चाहिँ हाम्रो जाँतो भन्छ, यसलाई हामीले हडो भन्छ, हलो हलो हलो।
त्यसलाई जुवा
अहिलेको बच्चाहरूलाई थाहा छैन होला। यसलाई
जुवा ए
फाली भन्छ, अनो हलो। यसलाई के भन्छ बाजे?
हरिस
हरिस। यहाँ हलो डर्काउँछ अनि चाहन्छ। यसलाई चाहिँ हाम्रो जुवा भन्छ।
जुवा
यहाँ चाहिँ यस्तरी आउँछ, यसरी ठ्याक्क यसरी गर्दा नि तान्ने, यी यस्तो डोरी हुन्छ, डोरी चाहिँ है। My God, so good.
क्या
हाम्रो कल्चर है, कति राम्रो थियो पहिलाको कल्चर। यो चाहिँ तपाईँहरूले घरमा लगेर सजाउन सक्नुहुन्छ।
अहिले पनि युज गर्छ
यहाँ बाजेले बेच्नु हुँदो रहेछ, प्लिज यसलाई पनि प्रमोसन गरौँ, आफ्नो लोकललाई झल्काउँ। यो चाहिँ हाम्रो के हो अरे, मान्द्रो
होइन।
होइन, त्यो बल्छी होला सर।
के हो हजुर?
कहाँ बल्छी फुर्दुङ
घुम, घुम हो यो, घुम।
खेत रोप्दा धान रोप्दाखेरि खन्दाखेरि
घाम पानीबाट गर्ने होइन, घुम भन्छ, घुम घुम। यो यस्तो डल्लो चाहिँ हुँदैन हाम्रोमा, लाम्चो हुन्छ। यहाँभित्र चाहिँ यस्तो टाउकोमा ठ्याक्क अड्काउँछ अनि यसरी गर्छ, घुम भन्छ हामीले चाहिँ।
यसलाई
यो चाहिँ हाम्रो ट्रेकिङको लागि
यो सुन्नु तिमी कहाँमा
ल को कोलाई थाहा छ यसको नाम चाहिँ भन्नु होला, सबैलाई थाहा छ होला, कमेन्ट बिलो है। नर्मल हो, कमन हो, तर कतिपय बोइलरहरूलाई थाहा छैन नि त, अहिलेको मोडर्न बोइलरहरूलाई प्लिज थाहा हुनु पऱ्यो।
जेन्जी सर, जेन्जी।
नभन्ने नभन्ने है। अब यो त थाहा भयो होला, डोको निगालोबाट बनाएको जस्तो लाग्यो मलाई चाहिँ। निगालो कि बाँस बाजे? निगालोबाट देखा। म लोकल हो क्या हामी, थाहा छ।
सबै केबाट बनाएको थाहा छ तपाईँलाई?
यो पराल होइन, यो मान्द्रो उयो मकैको खोस्टाबाट बनाएको यो।
होइन, मकैको पैसा
यसलाई तिर्का भन्छ, चक्टी पनि भन्छ यो।
किरा।
ल
तर यहाँ अर्कै स्टाइलमा बनाउँ भनेर उहाँ चाहिँ अर्को तरिका गोल यस्तो। ऊ त्यो टाइपको त्यो चाहिँ लोकल हो, निकै लोकल।
यो
होइन, त्यो वाला त्यस्तो टाइपमा।
चाहिँ पिस स्तूपाको तल है, यो चाहिँ पिस स्तूपाको तल हो।
त्यो चाहिँ नर्मल स्टाइल हो।
यति भन्दै हामी आजको भ्लग सकाउँछौँ, हेरौँ है।